के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
हामीले सपनाको बारेमा लिएर उपस्थित भएका छौँ। सपनामा हात्ती देखियो भने कस्तो फल मिल्छ, यहाँहरूका लागि यो भिडियोमा सम्पूर्ण जानकारीहरू हामीले राख्नेछौँ र यो भिडियो तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आजको विशेष श्रृङ्खलामा हामीले सपनाको बारेमा सम्पूर्ण जानकारीहरू, सपनामा हात्ती देख्दा कस्तो फल प्राप्ति हुन्छ र राति सुतिसकेपछि पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण र चौथो चरण गरी चार प्रहार हुने गर्दछन्। चार प्रहारमा देखिएका सपनाहरूले अलग अलग फल दिने गर्दछ। राति सुत्दा देखिने यो सपनाले हामीलाई भविष्यमा आउने कुनै न कुनै कुराको सङ्केत गर्छ या कुनै नराम्रो कुरालाई, घटित हुने कुरालाई पनि सङ्केत गर्छ। हरेक मानिसले कुनै न कुनै सपना देखेकै हुन्छ र सपना विज्ञानका अनुसार र सपना शास्त्र अनुसार र विभिन्न धर्मशास्त्र अनुसार देखिएका वस्तुहरू, घटनाले यो सपनाले आउने दिनका घटनाहरूको बारेमा, भविष्यको बारेमा केही सञ्चेत हुन र केही यस सङ्केत घटना घट्नु अगाडि देख्ने गरिन्छन्। यी शुभ र अशुभ दुवै हुन सक्छन्। र सपनामा आज मैले हात्ती देख्दा कस्तो फल मिल्छ यसका बारेमा चर्चा गर्नेछौँ। सपनामा हात्ती देख्नु निकै शुभ हो। लक्ष्मीको आगमन हुनु। समुद्र मथनको समयमा 14 रत्नमध्येमा जसै गरी हात्ती पनि उत्पन्न भएको थियो, त्यसकारणले लक्ष्मीको निकै प्रिय हो र इन्द्रका वाहन हुन्। यसै कारणले हात्ती देख्नु भनेको साक्षात माता लक्ष्मीको आगमनको सङ्केत गर्ने गर्दछ। हात्तीलाई लक्ष्मीको प्रतीक मानिन्छ। अर्कोतर्फ सपनामा हात्तीको बथन देख्नुभयो भने अत्याधिक व्यक्ति धनी बन्न छिट्टै सक्छ र उसलाई कुनै पनि बाधाहरू, अवरोधहरू आउँदैनन्। सपनामा हात्ती देख्नुले तपाईको जीवनमा आगामी दिनहरूमा सुख, शान्ति, समृद्धि र सफलता मिल्छ। सपनामा हात्ती देख्यो भने सुखको वृद्धि हुन्छ, राज्य पद प्राप्ति हुन्छ, विवादित विषयमा विजय प्राप्ति हुन्छ। यसै गरी तपाईको लागि सन्तान प्राप्ति हुन्छ र यो अत्यन्तै रोचक विषय हो जसले अत्यन्तै कम व्यक्तिले मात्र हात्ती देख्ने गर्दछन्। र सपनामा हात्ती देख्नु भनेको धन, पुत्र, सुख र राज्य लाभ गराउँछ। सपनामा हात्ती बसेको देखे भूमिमा गाडेको धन, गुप्त धन, लटरी या पैतृक सम्पत्ति प्राप्ति हुने गर्दछ। सपनामा सेतो हात्ती देखेमा अत्यन्तै कल्याणकारी र यसै गरी शुभ फलको प्राप्ति हुने गर्दछ र यो सपनाले तपाईलाई आगामी दिनहरूमा दुःख नाश गरेर भाग्य चम्काउने गर्दछ। र सपनामा हात्ती देख्नु अत्यन्त शुभ मानिन्छ भने यसै गरी सपनामा घोडा कसैले देख्यो भने घोडा देख्नु पनि सपना शास्त्र या विज्ञानका अनुसार विशेष गरेर यो निकै शुभ मानिन्छ, जसलाई व्यापारमा, व्यवसायमा सौभाग्यको प्रतीक मानिन्छ र राज्य पद प्रतिष्ठाको सङ्केत गर्ने गर्दछ। सपनामा घोडा दौडिरहेको देखियो भने यो अत्यन्तै शुभ सङ्केत हो र यसले तपाईको जीवनमा प्रगतिको सङ्केत गर्छ, सफलताको सङ्केत गर्छ। अर्कोतर्फ सपनामा घोडाको नालहरू देखिएमा यस्तोलाई धेरै शुभ, ठुलो धनराशि समेत प्राप्ति हुने गर्दछ। यदि सपनामा घोडा चढ्दै गरेको या दौडँदै गरेको देखियो भने यो व्यक्तिलाई राज्य पद, प्रतिष्ठा, सिंहासन, व्यापारमा वृद्धि र उच्च पद प्रतिष्ठा र यसै गरी रोगबाट मुक्ति, राज्यबाट सम्मान र पुरस्कार समेत प्राप्ति गर्ने गर्छ। निकै शुभ सपना धेरै कम व्यक्तिले मात्र हात्ती घोडा देख्ने गर्दछन्। यस सपनाको तपाईको लागि छिटैभन्दा छिटै धन समेत प्राप्ति हुने, फसेको रोकिएको पैसाहरू समेत प्राप्ति हुने गर्दछ। सपनामा ऊँट देख्यो भने ऊँट देख्नु पनि सपना विज्ञान अनुसार र धर्मशास्त्र अनुसार यसले चाहिँ तपाईको कुनै पनि व्यक्तिले ऊँट देख्नु भनेको आगामी दिनमा उसको करियरमा, व्यापारमा, व्यवसायमा अत्याधिक प्रगति हुने र उसँग पैसा पनि प्रशस्त हुने, लक्ष्मीको कृपा प्राप्ति हुने गर्छ। सपनामा कुनैले सेतो सर्प देख्नु भनेको अत्यन्तै शुभ, लक्ष्मीको साक्षात कृपा हुन्छ। सपनामा तपाईले सर्प समातेको देख्नुभयो, सेतो सर्प तपाईको शिरमा बसेको छ, घाँटीमा बसेको छ भने साक्षात् भगवान शिवको कृपा समेत प्राप्ति हुने गर्छ। र यसै गरी तपाईको यो सपनाले आगामी दिनमा प्राप्त रूपमा धन सुखको वृद्धि गर्छ। साथै यो सेतो सर्प देख्नु भनेको तपाईको लागि चाँडै नै तपाईका समस्याहरू हरण हुन्छन्। यस्तै गरी कालो सर्प देखियो भने पितृदोष पनि हुन सक्छ, सर्पदोष पनि हुन सक्छ, या कुनै भविष्यमा अकाल घटनाहरू, दुर्घटनाहरू, अनेक प्रकारका नराम्रा समस्याहरू पनि उत्पन्न हुन सक्छन्। सपनामा कालो सर्प देख्नु भनेको अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू भविष्यमा घेरिन सक्ने सम्भावना धेरै हुन्छ। त्यसकारणले गर्दाखेरि सपनामा तपाईले यस्ता चिजहरू देख्नुभयो भने तपाईको भाग्य विशेष गरेर छिटै उदय हुने संकेत पनि हो। र कालो सर्प देख्नु भनेको, कालो सर्पले डस्नु भनेको मृत्युतुल्य कष्ट या मृत्युतुल्य सङ्कट आफूले भोग गर्नुपर्ने पनि हुन सक्छ। कालो सर्प देखिएमा आफ्नो कुण्डलीमा रहेका कुनै त्यस्ता ग्रहहरू अशुभ छन् भने त्यसको स्वस्ति शान्ति गर्ने, कालो सर्प भए स्वस्ति शान्ति गर्ने, पितृदोष भए स्वस्ति शान्ति गर्ने, या कालो सर्प देख्नुको अर्थ कुनै न कुनै घटना हुनु अगाडि नै त्यो सङ्केत गरेको हुन सक्छ। त्यसकारणले गर्दाखेरि विशेष रूपमा तपाईले यस्तो सपना देख्नुभयो भने स्वस्ति शान्तितिर कालो सर्प देख्नुभयो भने जानुपर्दछ। र यसै गरी सपना शास्त्रमा कमलको फुल देखियो भने पनि व्यक्तिलाई धनको कृपा हुन्छ, लक्ष्मीको कृपा प्राप्ति हुन्छ। लक्ष्मीको प्रिय फुल हो, विष्णु लक्ष्मी नारायणको कृपा पनि वर्षन्छ। यदि सपनामा कमलको फुल देख्यो भने माता लक्ष्मीको कृपा जीवनभरि रहन्छ, आर्थिक धनलाभ हुने विश्वास गरिन्छ। सपनामा हात्ती देख्यो भने त तपाईलाई निकै शुभ र वास्तुशास्त्रले पनि हात्तीलाई शुभ मान्दै आएको छ। घरमा हात्तीको मूर्ति राख्यो, घोडाको मूर्ति राख्यो भने घरमा वास्तु दोष, नराम्रो चिजहरूले प्रवेश गर्दैन र हात्ती देख्नु धन लाभ सहित मान सम्मान इज्जत प्राप्ति हुन्छ। यसै गरी मौरी देख्यो भने मौरी देख्नु यो माता भ्रामरीको रूप मान्ने गरिन्छ। सपनामा मौरी देख्नु निकै शुभ मान्ने गरिन्छ। यस्ता सपनाले जीवनमा प्रशस्त खुसी निम्ताउने गर्छ, खुसी दिने गर्दछ र यसै गरी तपाईको सुख शान्ति समृद्धि प्राप्ति गराउने गर्छ। सपनामा दुध पिएको कसैले देख्नुभयो भने यो सपनाले आगामी दिनमा ठुलो धनराशि समेत प्राप्ति भएर सुखको वृद्धि गर्ने गर्छ। सपनामा दुध पिइरहेको देखेको भनेको तपाईको लागि निकै राम्रो मान्ने गरिन्छ। सपनाले गर्ने सङ्केतका बारेमा म थुप्रै अन्य सपनाको बारेमा पनि जानकारी दिन्छु। यदि सपनामा कसैले हात्ती देख्नुभयो भने, हात्तीमाथि बसेको देख्नुभयो, हात्ती दौडिरहेको देखियो भने शुभ हो। र यसै गरी यदि हात्तीले लखटेको देख्नुभयो भने फेरि महा ठुलो धन हानि र सङ्कट पनि आउने गर्दछ र लक्ष्मी रुष्ट हुने र तपाईको घरबाट लक्ष्मी निस्केर जाने र आर्थिक समस्यामा पर्न सकिन्छ। र सेतो रङको हात्तीले तपाईलाई चाहिँ यदि फुलमाला लगाइदिए जीवन जीवन्तर तपाईका कुल कुटुम्बको वृद्धि हुनेछ, उनीहरू सबैले प्रगति गर्नेछन्। सेतो सर्प बसेको देखे, नाचेको देखे, खुसी भएको देखे, आफ्नो घाँटीमा बेरिएको देखे, हातमा बसेको देखे या टाउकोमा बसेको देखे यसले अपहार साम्राज्य बन्ने गर्दछ। माछा देखियो भने धेरै शुभ हुने गर्छ। मछुहारा देखेमा धन लाभ हुने गर्दछ। यसै गरी चरा उडिरहेको आकाशमा कसैले देख्नुभयो भने त्यस्तो सपनामा पनि तपाईको लागि धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुने गर्दछ। हाँस देखेमा पनि शुभ फलको प्राप्ति हुने गर्छ। सिंह चढेको देखेमा बल, वीर्य र शौर्यको विशेष वृद्धि हुने गर्छ र शत्रुमाथि विजय प्राप्ति हुने गर्दछ। सपनामा ऊँट देखियो भने धन, सुख, शान्ति र समृद्धि विजय प्राप्ति हुन्छ। घोडा देखेमा सङ्कट नाश भएर आपत्तिबाट छुटकारा मिलेर घोडा चढेको देखे पद प्रतिष्ठा र राजसिंहासन सम्मान प्राप्ति गरेर प्रमोसन समेत प्राप्ति गर्ने गर्छ। यदि तपाईले मोटो गाई या गोरु देख्नुभयो भने अचानक धन लाभ र सन्तान प्राप्ति हुने गर्दछ। यसै गरी जरायो देखेमा कसैले विशेष गरेर आफूले चिताएको कुराहरू, आशा मारिएका कुराहरू पनि त्यसमा पूर्ण हुन्छ र उत्तम फलको प्राप्ति हुने गर्दछ। यसै गरी कसैले बाख्रा देख्नुभयो भने उच्च फलको प्राप्ति हुने गर्दछ। जुका देखियो, बिच्छी देखिएमा धन, पुत्र, विजय र सफलता निश्चित रूपमा प्राप्ति हुने गर्दछ। यदि तपाईले कुनै घोडी, कुखुरी या विभिन्न चराचुरुङ्गी देखियो भने विशेष गरेर तपाईको लागि श्रीमतीसँग प्रेम प्राप्ति हुने गर्दछ। सूर्य उदयको देख्यो भने धन लाभ हुने गर्छ र रोगबाट मुक्ति प्राप्ति हुने गर्छ र भाग्य पनि सूर्य जस्तै चम्कने गर्छ। सूर्यले निलेको देखेमा उत्तम पुत्र प्राप्ति हुने गर्दछ र घनघोर वर्षा भएको देख्यो भने त्यस व्यक्तिले व्यापार र व्यवसायमा ठुलो सफलता प्राप्ति गर्ने गर्दछ। चन्द्रमा उदाएको देखेमा अनेक रोगबाट मुक्ति प्राप्ति हुन्छ। चन्द्रमा देख्नु भनेको मनको कारक र माताका कारक हुन्। यसले जीवनमा ठुलो सफलता दिलाउने गर्दछन्।
समुद्र देखे लक्ष्मीको साक्षात प्राप्ति हुने गर्दछ। यसै गरी सेतो फुल देखे धन लाभ र यसै गरी हरियो फुल देखे जनसम्पर्कमा इज्जत र मान सम्मान बढ्ने गर्दछ। फुल देखियो या फल देखियो भने अवश्य नै धन लाभ हुने गर्छ। हरियो जङ्गल देखेमा लाभहरू प्राप्ति हुने गर्छन्। पान देखेमा मुद्दा मामिलामा विजय निश्चित रूपमा प्राप्ति हुन्छ। पहाड चढेको देखेमा ठुलो सफलता प्राप्ति हुने गर्छ र पहाडको टुप्पामा पुगेको देखेमा यस व्यक्तिको आयु समेत वृद्धि हुन्छ। हिमाल देखेमा साक्षात भगवानको कृपा, धन लाभ र आयमा वृद्धि हुन्छ। यसैगरी कुनै देवालय, मठ मन्दिर, तीर्थयात्रा गरेमा पनि मनोकामना र इच्छाहरू पूर्ण हुने गर्दछन्। सपनामा नरियल, केरा वा निबुवा देखेमा सन्तान प्राप्ति हुने गर्दछ। तलाउ वा पोखरी देखेमा प्रशस्त धन लाभ र स्वच्छ पानी देखेमा मङ्गल तथा पानीमा तपाईको लागि पौडिएको देखेमा सुख प्राप्ति हुने गर्दछ। यसैगरी कमलको फुलले भरिएको तलाउ देखे शुभ प्रताप सन्तानको प्राप्ति हुने गर्दछ। कपास अरूलाई दिएको देखेमा अत्यन्तै शुभ फलको प्राप्ति भएर सुखी जीवनको प्राप्ति निश्चित रूपमा हुने गर्दछ। यसैगरी समग्रमा यो सपनाले तपाईको आगामी दिनहरूमा अत्यन्तै लाभहरू र धन लक्ष्मी प्राप्तिका सङ्केतहरू हुन्। र यसैगरी कुनै पनि व्यक्तिले सपनामा अब खैरो हात्ती देखियो भने यसले चाहिँ आगामी दिनहरूमा तपाईको जीवनमा अत्यन्त शुभ सफलता र लामो प्रतीक्षापछिको समयलाई तपाईको सकारात्मक परिवर्तन गर्ने संकेत हुन्छ। सपनामा हात्ती चलिरहेको छैन या जीवित छैन या मरेको हात्ती देख्नुभयो भने त्यस्तो अवस्थामा निकै कठिनाई, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू व्यक्तिको जीवनमा सामान्य मार्गमा तपाईको अप्ठ्यारा परिस्थितिहरू र अचानक कुनै दुर्घटना, धनहानिको योग बन्ने गर्दछ। र यदि तपाईले हात्तीले तपाईलाई सुँडले बिस्तारै छोएको देखियो भने तपाईको यात्रा या विजय निश्चित हुन्छ। र यसैगरी कुनै खैरो हात्तीले तपाईले आशाले भरिएको नयाँ ठाउँ या तपाईलाई हात्तीले देख्छ, तपाईलाई फुलमाला लगाइदिन्छ भने त्यसमा तपाईले कुनै देशको या कुनै ठाउँको राजा सम्मान प्राप्ति गर्न सक्नुहुन्छ। यदि गर्भवती महिला हात्ती सपनामा देख्नुभयो भने यो अत्यन्तै शुभ सङ्केत हो। विवाहित महिलाले हात्ती देख्नु भनेको अत्यन्त शुभ धन लाभ र प्रेम प्राप्ति हुने गर्दछ। सपनामा हात्तीको सुँड देख्नु भनेको यो चाहिँ तपाईको सुँड मात्रै देखेको खराब सङ्केत हो। यसले हात्तीको दाँत देख्नु तपाईको भौतिक लाभहरू प्राप्त गर्ने सङ्केत हो। र यसै गरी कसैले हात्ती पालेको देख्नु या आफूले हात्ती पालेको देख्नुभयो भने यो चाहिँ तपाईको लागि विशेष हात्तीको हेरचाह गरेको देखियो भने यो देशबाट नभई विदेशबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू, सुख र शान्ति समृद्धिको वृद्धि हुने गर्दछ। यो थियो हात्तीसँग सम्बन्धित र केही अन्य विषयहरूको बारेमा। यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। म फेरि अर्को भिडियोमा यहाँहरूको
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।